Hello, good morning. अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। उठ्न चाहिँ अघि उठेको होइन, अघि उठेर मुख धोएर कहाँ भङ्गेर कराउँदैछौ, मुख धोएर अनि तातो पानी पनि पिएर ब्ल्याक कफी पनि खाइसकेको। अनि त्यसपछि यहाँ दिदीलाई बोलाउनु गएँ दिदीको घरमा, किनभने आज चाहिँ यो छतहरू सरसफाइ गर्नु पर्यो। अनि यो पुरानो फुलहरू जुन यो जेरिनियमहरू छ यसलाई चाहिँ यसको अब यस किनभने जाडो लाग्यो नि त, अब चाहिँ सर्छ, अब चाहिँ जाग्छ एकदम, किनभने गर्मीमा सार्यो भने यो मर्ने डर हुन्छ। तल पनि छ मेरो जेरिनियमहरू, अब त्यो गमलाहरू माथि नै ल्याउँछु। जति तर सोरपटर पारे पनि हुँदैन दिदी, भङ्गेराले हेर्न ऊ यस्तो गरिदिन्छ। अघि आएँ अनि पानी कति छ ट्याङ्कीमा भनेर चेक गरेँ, अनि त्यसपछि यसो हेरेँ सबै सुक्खा थियो। अनि फुलहरूमा यसो प्लान्टमा पानी त लाएँ, माटो भुतभुते खेलिदिन्छौ भङ्गेराले, अरूभन्दा नि केही राखिदिँदैन। घाम ओभर टिलिलिलिलिली लागिरहेको छ। अब दिदी र बहिनी हामी चिया खान्छु। मेरो चिया चाहिँ यहाँ छ है,
यो गमला त भाँचिएछ त, अर्कोमा हालिदिनु।
भाँचिएको छ, त्यही भएर टुटेको फुटेको सब फ्याँकिदिने हो। अनि अब तिमी पनि खाना पकाउनु पर्ने होला, तर दाल त चामल भिजाइराखेको होइन, बाउ छोरा दुइटै काम गरिरहेको थियो, बोलाएर लिएर आएको। कहिले कहिले यहाँ मलाई यसो काम सघाइदिनुहुन्छ दिदीले। दिदीको घर चाहिँ यो पछाडिपट्टिको गाउँमा पर्छ हौ। तिम्रो घर ऊ त्यो मिनेको घरको माथिल्लोपट्टि हो नि यो?
तल्लोपट्टि त्यही माथिपट्टि।
माथिल्लोपट्टि हौ। अब तिम्रो नि घर अलिकति अग्लो ठुलो बनायो भने चाहिँ देखिन्छ, अहिले चाहिँ देख्दैन। ऊ त्यो हरियो छानाको माथिल्लोपट्टिको घर हो। अब बिस्तारै छोराहरूले कमाउँछ नि त, दुई भाइ छोरा छ, दुईवटा छोरी छ, छोरीहरू बिहा भएर गयो। यो दिदीको छोराको बिहा हुनु बाँकी छ। जेठा छोरा कतार होइन त, कतार गएको छ। अब बिस्तारै कमाउँछन् छोराहरूले। ल अब दिदीलाई चाहिँ यो चिया र ब्रेड खाइसक्नु, अनि त्यसपछि यहाँ बडाल कुडाल गरिदिनु। अनि तिम्रो काम भनेको चाहिँ उयो बोराको मललाई क्या टुक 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 पारेर कुटिदिनु होइन, धुलो धुलो बनाइदिनु। अनि त्यो मल र माटोलाई मोल्ने। अनि त्यसपछि म यो खाली गमलाहरूतिर सबै लगाउँछु। अनि जेरिनियमको हाँगा भाँच्दै सार्छु। अनि भरेतिर भएछ भने अनि नर्सरीमा गएर त्यो अब यो सिजन अनुसारको फुल हुन्छ नि, गोदावरीहरू, सयपत्री त गयो सिजन, पर हाम्रो काकीले सयपत्री ल्याएर रोपेको अरे, यसपालि त राम्रो भएन, न पानी परेको परेको न के भयो, राम्रो भएन अरे, चिक्रिक्क भएर क्या पो गयो अरे, बिग्रियो अरे क्या, पहिलाको जस्तो राम्रो भएन अरे। यो ब्रेड पनि अघि भर्खर आएर रहेछ र लिएर आएको,
अधिकारीकोमा त गमलामा रोपेको छ कि सयपत्री कसरी फुलेको त छैन।
मजाले फुलेको छ, सप्रेन भन्दै थियो काकीले, त्यही भएर म त अब त्यो गोदावरीहरू चाहिँ हेर्न जान्छु। अब काम गर्नु न अहिले बिहानभरि आई केही लागेन गर्मीले। फेरि मलाई काम गर्ने बेलामा कपाल सर्लङ्गै पारेर छोड्यो, यता यता अल्झ्यो भने झ्याउ लाग्छ। टुप्पी बाँधिसकेको छु अनि यहाँ पन्जा ल्याएको छु, हातको नङभरि मैला पस्छ, उयो मल पस्छ। अब यो पन्जा लाएर मल र माटोलाई मजाले मोलेर अनि चट्ट पारेर यो खाली गमलातिर सब भरेर अनि जेरिनियमको हाँगा टक टक्की भाँच्दै अनि सार्छु। अब चाहिँ सर्छ क्या। ल हामी चिया खाइसकेर दिदीबहिनी काम गर्छौँ है त। सबै जेरिनियमको हाँगाहरू भाँचेर ल्याइसकिसकेँ। मैले चाहिँ यो जेरिनियमहरू चाहिँ कति कलरको भेला पारेको थिएँ कि कम्तीमा पनि 10-15 कलरको भेला पारेको थिएँ, तर अब कति मासेर गयो बर्खाको बेलामा। यो चाहिँ पिङ्क र वाइट, अनि यो चाहिँ सिङ्गल ओरेन्ज, यो डबल ओरेन्ज चाहिँ साह्रै राम्रो पो छ त, कस्तो राम्रो फुल्छ हौ यत्रो फुल्दाखेरि कि गुराँस फुलेको जस्तै लाग्छ क्या। अनि यो चाहिँ रेड, डबल रेड हो। अहिले यो चाहिँ बुढो बोट भएपछि यस्तो देखेको, सबलाई सार्ने हो नि। अब यहाँ लानु पर्यो। अनि मलाई मन परेको पनि यो हो क्या, यसलाई चाहिँ पिच कलर भन्छ। थुप्रो कलरको भेला पारेको छु। अब कति बच्यो कति मऱ्यो यो फुलेकोले मात्रै थाहा छ, नफुलेकोले थाहा छैन। यहाँ तलबाट सबै मैले यहाँ ढाकीमा हाँगा भाँच्दै ल्याइसकेको छु। अनि यो पनि छ नि, यो पनि डबलवाला हो, डबलवाला पिङ्क, यस्तो पिङ्क, अब सबै पिङ्क त भन्छ नि, अब पिङ्क पनि के के पिङ्क भन्छ थाहा छैन। यो पिङ्क भयो, अनि अर्को एउटा पिङ्क भयो होइन, अनि अर्को एउटा कस्तो राम्रो छ डबल फुल छ क्या।
सायद त्यसको पनि हाँगा भाँचेर ल्याइसकेको छु। जम्मा गरी मैले 10-15वटा कलर बनाएको थिएँ। अब कति बच्छ कति मऱ्यो थाहा छैन। यी मल त क्या डल्ला परेको छ यहाँ, कुट्नुपर्ने एउटाले बढालिसकेको छैन। यहाँ यी यो मार्तलले चाहिँ यो मललाई सबै यसो गरेर फोड्ने, मजाले ढुटाउने अनि माटोसँग मोल्ने, अनि त्यसपछि गमलामा लाएर सार्ने।
यो सबै पन्साएर राख्नु है।
आज बिहानभरिको काम यही हो। यति काम सकेर खाना पकाउनु पर्नेछ। एक एक बोरा मल टन्न टन्न पारेर ल्याएको, सुकेर घटेर यसरी यहाँ डल्लो पर्दैछ। यो अस्ति हिउँदमै ल्याएको मल हो माथिबाट। किन दिदी यो मल कति रुपियाँ बोरा पो ल्याएको हामीले अस्ति? मल कति रुपियाँ बोरा ल्याएको?
40 ए 50 रुपियाँ बोरा हो।
50 रुपियाँ बोरा होला नि। चिसै ल्याक ल्याएको थियो नि दिदी र मैले सोर्ने। अनि छोरालाई स्कुटीमा पठाउँदै स्कुटी नै मलले भिजेर ल्याथ्र्याक्कै भएको थियो। लु छिटो छिटो गरेर यति गरिहालौँ, त्यसपछि खाना पकाउनु पर्छ। आजको बिहानभरिको हाम्रो काम यही हो। पसिना पसिना तरतरी चुहिसकिसक्यो। ल अब फेरि यो सबै सारिसकेपछि देखाउँछु ल म। लु आज मैले सारेको यो जेरिनियमहरू अब कस्तो हुन्छ थाहा छैन। सबै त बाँच्यो भने चाहिँ एकदम राम्रो हो, तर अब कोही मर्न नि सक्छ, कोही बाँच्न नि सक्छ। अनि त्यसपछि यहाँ मैले सारिराखेको छु सानो सानोमा, अझै यहाँ ठुलोमा सार्नु बाँकी छ। मल र माटो रेडी गरेर आएको छौँ। जेरिनियमहरू अझै यहाँ छ 2 ढाकी होइन। अब 10 भइसक्यो। दिदी पनि खाना पकाउनु जानुहुन्छ घर, म नि खाना पकाउँछु। अनि हामी खाना पकाएर खाइसकेर फेरि यो ठुलो गमलाहरूमा सार्नु बाँकी छ। ल आज बिहानभरि र दिनभरिको काम चाहिँ मेरो यही जेरिनियम फुल सार्दै बस्दै भइराखेको छ। अब यो एउटै गमलामा 3-4वटा 4-5वटा रोपेको छु। कोही सबै मजाले सप्रिनु पनि सक्छ, कोही मर्न नि सक्छ, केही छैन। 4-5वटा एक दुईवटा जागे पनि हुन्छ, मरे पनि हुन्छ। भोलिपर्सि यो फेरि सप्रेपछि झ्याम झ्याम ठुलो बाक्लो भइहाल्छ होइन। यो तलतिरको चाहिँ अस्तिको बर्खाको पुरानोहरू हो, कोही चाहिँ मऱ्यो, कोही चाहिँ सप्रिरहेको छ। हेरौँ अब चाहिँ हिउँदो लाग्यो, यो राम्रै नै हुन्छ। आज बिहानभरिको काम र दिनभरिको काम यही हो। बिहानभरि यो सानो टोकरीमा सारे सानसानोहरूमा, अनि त्यसपछि खाना बनाई खाई जुठो भाँडा गरी लुगा धोई, अनि फेरि अहिले दिउँसोको काम चाहिँ यो सबै सारिसकेँ है। सकेँ मैले जेरिनियम सारेर। आजको मेरो भिडियो यति नै। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। आज चाहिँ मैले फुलहरू मात्रै सारेँ, अर्को पालि चाहिँ म फेरि प्लान्टहरू सारेको भिडियो बनाउने छु। मेरो भिडियोलाई हेरेर सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। यति नै ल, धेरै लामो नबनाऊँ, कसैले पनि लामो भिडियोहरू हेर्न मान्दैन, पुरापुरी भिडियो कसैले पनि हेर्दै हेर्दैन हुन त। ल अब यो मेरो फुल भोलि पर्सि सप्रिएर कस्तो कस्तो फुल्छ अनि फेरि म भिडियो बनाएर देखाउने छु तपाईँहरूलाई। Bye bye.